नेपाली काङ्ग्रेसको तर्फबाट सांसद हुन चाहन्छु भनेर भन्ने छ भने निर्वाचन क्षेत्रबाट छानिएर सांसदको उम्मेदवार बन्ने हो।
कहिलेकाहीँ हामीलाई साथीहरूले भन्छन्, प्राध्यापक बुद्धिजीवी साथीहरू, तिमीहरूको पार्टी त मरेका नेताहरूले बचाएको, तिमीहरूको मात्रै अनुहार हेर्ने हो भने त यो पार्टी यो भन्दा नि गएको गुजरेको हुन्छ भन्दाखेरि हामीले के दिन सकिन्छ?
जो डराउँछ, जो पदको लागि जान्छ, जो सत्ताको लागि जान्छ, जाओस्, तपाईहरू अगाडि बढ्नुहोस्। हामी सम्पूर्ण असल नेपाली काङ्ग्रेसका युवा साथीहरू, कार्यकर्ताहरू तपाईको साथमा छ।
भ्रष्टाचार मुक्त राजनीति र सुशासन, यो कुरा नेपाली काङ्ग्रेसभित्र कसरी प्रवेश गराउने?
डाक्टर पिट्ने, शिक्षक पिट्ने,
शेरबहादुर दाइ, तपाईले नै सुरुवात गर्ने कुरा आज माग्दाखेरि तपाईले घाँडो भइरहेछ। याद रहोस्, हेक्का होस् कि नेपाली काङ्ग्रेसभित्र कसैको चलेको छैन एकतर्फी।
त्यो मिसनबाट कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस् र कसैसँग अन्यायमा नझुक्नुहोस् र गर्नुपर्ने कर्तव्यबाट कहिल्यै नचुक्नुहोस्। यही नै यसको सफलताको मूल आधार।
र 82 सालको पुसभन्दा उता काङ्ग्रेसको महाधिवेशन जाँदैन, हामी सबैले मिलेर जान दिनु हुँदैन।
तपाईहरूले विधान तपाईले सभापति बनाएको होइन भने तपाईले कसैले चिन्दैन। विधान अनुसार तपाई सभापति हो भने विधान अनुसार तपाई चल्नुहोस्, होइन भने तपाईले पनि सभापति मान्ने कोही छैन भन्ने पनि अवस्था नहोस् भन्न चाहन्छु यहाँबाट तपाईँले।
जोड्ने काम गर्छौँ, तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने आवश्यक। मैले जे भन्यो त्यही ठिक हो, त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर
त्यस कारणले हेक्का होस्, तपाईँको यो अहम, तपाईँको अहिले गुटबन्दीको कारण जुन तपाईँहरूले विधान मान्नु भइरहेको छैन भने आउने दिनमा तपाईँले जय नेपाल टक्राउने पनि नेपाली काङ्ग्रेसको युवा नभेट्ने पनि अवस्था नहोस् भन्ने म भन्न चाहन्छु।
अग्रगामी कदमको रूपमा भ्रष्टाचार चाहिँ अगाडि बढिरहेको छ। र जहाँ जुन बेला भ्रष्टाचारका कुरा आउँछन् त्यो पोलिटिकल पार्टीहरूको सिन्डिकेटले त्यसलाई ती सामसुम गर्ने जो स्थिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्न सक्छै सक्दैन। विद्रोही मानसिकताहरू जसरी बटुलेका छन्, हाम्रा कमजोरीले एकपछि अर्को गएर चाहिँ नयाँ निस्केका पार्टीहरू, उनीहरूका कुनै दृष्टिकोण र दर्शन छैन। तर के भने हामीहरूको गतिविधिबाट वाक्क भएर बरु यिनीहरूले चाहिँ केही गर्छन् कि भन्ने जनमानसमा जुन खालको स्थिति देखा परेको छ त्यसलाई चाहिँ गम्भीरतापूर्वक लियोस्। नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारीको संरक्षक हो कि भन्ने आरोप हाम्रो बिचमा जो आएको छ त्यसलाई चिरेर नयाँ ढङ्गले चाहिँ तपाईँहरूले एउटा अभियानलाई गति दिनुपर्ने अहिलेको आवश्यकता छ। जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ त्यति बेलासम्म यो बन्दैन यो पार्टी। यसलाई हामीले जतिसुकै सामूहिक नेतृत्व भने पनि यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ, तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन गर्ने अभियानवालाहरू जोड्ने काम गर्छौँ, तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने आवश्यक। तर जोड्ने काम भन्नाले फेरि तपाईँहरू बगलतिर भन्न चाहन्छु। आखिर सहमति सम्झौता त हाम्रो बृहत रूपबाट सबैको बिचमा पार्टीभित्र हुनुपर्ने आवश्यकता छ। तर सहमति र सम्झौता भनेको के हो? सहमति भनेको सहअस्तित्व हो, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने हो। सहअस्तित्व भनेको सहसम्मान हो, एकले अर्कोलाई सम्मान गर्ने काम हो। तर त्यो सम्मानको बावजुद मैले जे भन्यो त्यही ठिक हो, त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर हरेक कार्यकर्ताले नबुझेसम्म परिवर्तन आउँदैन। अहिले कहिलेकाहीँ हामीलाई साथीहरूले भन्छन्, प्राध्यापक बुद्धिजीवी साथीहरू, होइन अर्जुन, तिमीहरूको पार्टी त मरेका नेताहरूले बचाएको, तिमीहरूको मात्रै अनुहार हेर्ने हो भने त यो पार्टी यो भन्दा नि गएको गुजरेको हुन्छ भन्दाखेरि हामीले के दिन सकिन्छ? त्यस कारण म तपाईँहरू हरेक युवकहरूलाई के भन्छु भने हाम्रा जहाँ जहाँ गल्ती छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले सुधार्दै नयाँ अभियानमा सशक्त रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो अभियानमा को जोडिन्छन् को जोडिँदैनन् त्यो यात्रा हो। यो यात्रामा अगाडि बढ्दा हरेक यो अभियानमा लाग्ने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा मिसन लिएर तपाईँहरू अगाडि बढिसकेपछि त्यो मिसनबाट कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस् र कसैसँग अन्यायमा नझुक्नुहोस् र गर्नुपर्ने कर्तव्यबाट कहिल्यै नचुक्नुहोस्। यही नै यसको सफलताको मूल आधार। अहिले राष्ट्रिय परिस्थिति अत्यन्त जटिल मात्रै होइन, हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ। अन्तर्राष्ट्रिय परिवेश त्यत्तिकै अप्ठ्यारो परिवेशबाट चाहिँ हामी त्रिकोणात्मक रूपले द्वन्द्वको भूभागमा निकालिएका छौँ भने आर्थिक दृष्टिकोणले वित्तीय अराजकता दिनदिनै बढ्दै गएको छ, आर्थिक अनुशासनहीनताको सीमा नआएको छ, भ्रष्टाचार त यो देशको सबभन्दा ठुलो चाहिँ नि अग्रगामी कदमको रूपमा भ्रष्टाचार चाहिँ नि अगाडि बढिरहेको छ। र जहाँ जुन बेला भ्रष्टाचारका कुरा आउँछन् त्यो पोलिटिकल पार्टीहरूको सिन्डिकेटले त्यसलाई ती सामसुम गर्ने जो स्थिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्न सक्छै सक्दैन। यो रूपान्तरण अभियानले अहिले सबभन्दा ठुलो आवश्यकता छ। कुनै पनि देशमा हामी जतिसुकै ठुलो सुशासनको कुरा गऱ्यौँ, जबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म सुशासन हुन सक्दैन। विधिविहीनताले पराकाष्ठा नाघेको परिस्थिति छ। त्यतातिर म गएँ भने धेरै समय लाग्छ, विधिविहीनता कहाँ कहाँ मात्रै भएको छैन भन्ने कुरा। हेर्नुहोस्, राज्यमा सुशासन भएन भने जनतामा अनुशासन हुँदैन। अहिले त्यही किसिमको अनुशासनहीनता चारैतिर बढेको छ। डाक्टर पिट्ने, शिक्षक पिट्ने, हरेक ठाउँ चाहिँ अराजक खालका मनोवृत्तिहरू विकास भइरहेको छ। र त्यति मात्रै होइन, सामाजिक रूपले नेपाल हाम्रो देश हामीले थाहा पाएसम्म के भने यो विविधताको बिचको एकताको देश हो, यो भिन्नताको बिचको अभिन्नताको देश हो। हामी जुनसुकै जात र धर्मका हौँ, जुनसुकै संस्कृति र जुनसुकै क्षेत्रमा बसेका हौँ, हामी एक हौँ, नेपाली हौँ भन्ने भावनालाई खुला रूपबाट चुनौती दिन थालेको छ। तर कहीँबाट केही कारवाही भइरहेको चिज छैन। जातीय साम्प्रदायिकता मात्र होइन, धार्मिक साम्प्रदायिकता एकपछि अर्को बढ्दै गएको छ। तपाईँहरूले धनुषामा हेर्नुभयो, त्यसपछि गएर चाहिँ नि धरान, धरानबाट कपिलवस्तु, कपिलवस्तुबाट अहिले पनि सर्लाही चाहिँ नि शान्त नभइसकेको चिज। यसरी समग्र रूपबाट राष्ट्रिय एकता कायम गर्नुपर्ने र पार्टीभित्र यसलाई आमूल सुधारको परिस्थिति निर्माण गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता। महँगी र मूल्यवृद्धिले नेपालका आम जनता हतोत्साही अवस्था छ। साना र मझौला उद्योग धन्दा सब बन्द हुँदैछ, तर यतातिर कोही कुनै हामी गम्भीर हुन नसकेको जो परिस्थिति छ, यतातिर तपाईँहरूले एउटा अभियानको रूपमा जहाँ भ्रष्टाचार हुन्छ, मूल्यवृद्धि, महँगीदेखि लिएर तपाईँहरू जतिजना हुनुहुन्छ, सङ्ख्यात्मक दृष्टिकोणले ठुलो कुरा होइन। हेर्न, मान्छेको शरीरमा सबभन्दा ठुलो हात, पाउ, पाखुरा सबै सब ठुलो हुन्छन्, आँखा सबभन्दा सानो हुन्छ, आँखामा पनि आँखाको नानी अझ सबभन्दा त्योभन्दा पनि सानो हुन्छ। तर त्यो आँखाको नानीले सम्पूर्ण पथ प्रदर्शनको जसरी काम गर्छ, तपाईँहरूले अहिले भएका महँगी, मूल्यवृद्धि, बेरोजगारीदेखि समस्याहरू हरेक दिन चाहिँ नि नेपालीहरू चाहिँ नि 2500देखि 3000 विदेश जान्छन्, हरेक दिन दिनदेखि 5जना मृत लास फर्केर आएको स्थिति छ। यो खालको जुन परिस्थिति छ देश, जुन खालको चारैतिर चुनौतीपूर्ण अराजकता र विद्रोही मानसिकताहरू जसरी बटुलेका छन्, हाम्रा कमजोरीले एकपछि अर्को गएर चाहिँ नयाँ निस्केका पार्टीहरू, उनीहरूका कुनै दृष्टिकोण र दर्शन छैन। तर के भने हामीहरूको गतिविधिबाट वाक्क भएर बरु यिनीहरूले चाहिँ केही गर्छन् कि भन्ने जनमानसमा जुन खालको स्थिति देखा परेको छ त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक लियोस्। त्यसलाई नै मैले वैचारिक पुनर्जागरण भनेको। रूपान्तरण र वैचारिक पुनर्जागरण अहिलेको सबभन्दा ठुलो आवश्यकता। हामी 2007 साल, 2036 के अरे 46-47 सालको क्रान्तिपछि नेपाली काङ्ग्रेस भने परिवर्तनको सम्भाव, नेपाली काङ्ग्रेस भने न्यायको प्रतिनिधि, नेपाली काङ्ग्रेस भनेको के अरे विकासको प्रतिनिधि, न्याय समृद्धिको प्रतिनिधि भनेर जुन हामीले जनसमर्थन प्राप्त गरेका थियौँ, अहिले बिस्तारै गएर नेपाली काङ्ग्रेस यथास्थितिको प्रतिनिधि, नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारीको संरक्षक हो कि भन्ने आरोप हाम्रो बिचमा जो आएको छ त्यसलाई चिरेर नयाँ ढङ्गले चाहिँ तपाईँहरूले एउटा अभियानलाई गति दिनुपर्ने अहिलेको आवश्यकता छ। त्यो गति दिनको निम्ति यो अभियान पूर्ण रूपबाट सफलता प्राप्त गरोस्। मलाई यहाँले अब उहाँले चिट ल्याइहाल्नुभयो, त्यस कारणले म अनुशासितै हुन्छु। मैले धेरै कुरा बोल्ने भन्दा नि त्यसैले हामी यहाँ को कति जम्मा भएका छौँ, को कति जम्मा भएनौँ भन्ने भन्दा पनि तपाईँहरू मन वचन कर्मले यो यात्रा जो सुरु भएको छ रूपान्तरण पार्टीमा, त्यसलाई कसरी दृढ गतिले अगाडि लिएर जान सकिन्छ। पार्टीभित्र सुधारको पक्ष त छँदैछ, त्यो सँगसँगै यो देशको संविधानमा ठुलो परिवर्तनको आवश्यकता छ। जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ, त्यति बेलासम्म यो बन्दैन। यो पार्टी यसलाई चाहिँ या त समानुपातिकलाई चाहिँ नि तपाईँको निर्वाचन प्रणालीमा लिएर जाउँ संशोधन गरेर, या समानुपातिकलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरौँ र निर्वाचनै पद्धतिबाट चाहिँ यो नयाँ निर्माणको गति अगाडि लानुपर्ने आवश्यकता छ भने मलाई के लाग्छ भनेदेखि यो गरिब देशको 18 लाख जनसङ्ख्यामा 18 देखि 21 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि छ इन्डियामा, यही नजिकैको मात्रै कुरा गर्दा। हामी कहाँ यत्रो ठुलो सङ्ख्या संसद पनि चाहिँदैन, प्रदेश सभा पनि चाहिँदैन, सबै आधा आधा गराए हुन्छ भन्ने दृष्टिकोण मेरो पनि छ। त्यसैले यो संविधान संशोधन एकातिर देशको संविधान संशोधनको कुरा, अर्कोतिर पार्टीभित्रै पनि हामीले जतिसुकै सामूहिक नेतृत्व भने पनि यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ, तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन गर्ने भन्ने पनि व्यवस्था गरौँ। जो आउँछ, जो पपुलर मान्छे आउँछ उही सभापतिको नेतृत्वमा एक छत्र 5 वर्षसम्म असफल भयो भने चुनाव हार्यो भने उसले राजीनामा गर्नुपर्ने।
पार्टीको प्रत्येक तहमा भोलि गएर कोही मान्छे म नेपाली कङ्ग्रेसको तर्फबाट सांसद हुन चाहन्छु भनेर भन्ने छ भने निर्वाचन क्षेत्रबाट छानिएर सांसदको उम्मेदवार बन्ने हो। तर त्यो सांसदको उम्मेदवार बन्ने मान्छेले सर्टेन कुराहरू उसले पढ्ने सिक्ने कुराहरूको सन्दर्भमा पनि हामी नयाँ ढङ्गले यसका बारेमा खुला हुँदै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय साथीहरू, अब मेरो भनाइ टुङ्ग्याउने क्रममा महासमितिको बैठक छ। यो महासमितिको बैठकमा हामी कार्यतालिका प्रस्तुत गर्छौँ। यो अहिले 2080 साल हो। केही विषयहरू यो बैठकमा छलफल हुन्छ। सबै विधान संशोधनका कुराहरू यो बैठकबाट हुँदैन। त्यो कहिले हुन्छ भने त्यो 81 सालको महासमितिले गर्छ। तर 80 सालमा नेपाली कङ्ग्रेसको विधानमा छलफल गर्नुपर्ने विषयहरू के हुन् भन्ने बारेमा विषय प्रवेश हुन्छ। 81 सालको महासमितिले गर्छ र 82 सालको पुसभन्दा उता काङ्ग्रेसको महाधिवेशन जाँदैन, हामी सबैले मिलेर जानु हुँदैन। र त्यो 82 सालको महाधिवेशनले नयाँ नेतृत्व लिएर आउँछ, लिएर आउने नै हो प्रत्येक अधिवेशनले। त्यो ल्याउने नयाँ नेतृत्वले त्यसले पार्टी सम्हाल्छ, त्यसलाई लिएर जान्छ। 84को चुनावको बारेमा त्यसैले 84को बारेमा धेरै चिन्ता नगरौँ। पार्टीभित्रको चिन्ता गर्दै गर्दा समयमा पार्टीको अधिवेशन कसरी गराउने र तपाईँले उठाउनु भएको जुन कुराहरू छ यो कुराहरूलाई अब वैधानिक ढाँचामा कसरी ढाल्ने, भ्रष्टाचार मुक्त राजनीति र सुशासन, यो कुरा नेपाली कङ्ग्रेसभित्र कसरी प्रवेश गराउने। मैले अस्तिको पार्टीको बैठकमा प्रवेश गराएँ। तपाईँले कसले भन्नुभयो नोट अफ डिसेन्ट कहिले लेखिस् भनेर मलाई कसले भनेर जानुभयो, मैले लेखेँ, अरू पनि साथीहरूले लेख्नु भएको छ। नोट अफ डिसेन्ट भनेको सधैँ लेखेर मात्र हुन्न। यही दिलेन्द्र बडो हुनुहुन्छ, अस्तिको बैठकमा राख्नुभयो, मधु आचार्य हुनुहुन्छ, अस्तिको बैठकमा राख्नुभयो, अजय हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, अस्तिको बैठकमा त्यो उहाँले राख्नुभएको प्रस्ताव यो संरचना बढाउने कुरा गर्नु हुँदैन भन्ने बारेमा प्रत्येक साथीले कहीँ न कहीँ गएर आफ्नो कुरा राखेको छ, भन्दै आएको छ। तर हामीले भन्दै आएर राख्दै आएको कुरालाई अब जस्तो विधि विधान संविधानको पूर्ण पालना, पार्टी संरचनामा सुधार भनेर भनेको कुरालाई अब त्यो पार्टीलाई पार्टीको वैधानिक ढाँचाभित्र कसरी लिएर आउने, अब हामी छलफल यसमा सुरु गरौँ। त्यो अब सुरु भयो। अब यो महासमितिको बैठकबाट के कुरा अगाडि जान्छ, त्यसको एक वर्षपछि अर्को महासमिति हुन्छ, त्यसपछि त विधानै संशोधन हुन्छ, त्यसले नयाँ संरचना बनाउँछ। यो ढङ्गबाट यहाँभित्र काम गरौँ। र नेपाली कङ्ग्रेस पार्टीभित्रको सन्दर्भमा मैले अघि फेरि दोहोऱ्याउँछु, पार्टीभित्र यसरी हल्लाइदिउँ कि पार्टीका कतिपय परम्परा, कतिपय पार्टीमा चाहिँ हाम्रो यो अभ्यासका नाममा चलेका कुराहरू, पार्टीका परम्परागत रूपमा रहेका गुटहरू।
त्यस कारणले अघिका वक्ताले भनेर जानुभयो, यो कसैले 40 र 60 को लायक होइन। शेरबहादुर दाइ, तपाईँले नै सुरुवात गर्ने कुरा आज माग्दाखेरि तपाईँले घाँडो भइरहेछ। याद रहोस्, हेक्का होस् कि नेपाली काङ्ग्रेसभित्र कसैको चलेको छैन एकतर्फी। तपाईँको जुन रावण शासन जुन चलाउने खोज्नुहुन्छ, आसे पासे गर्नुहुन्छ, तपाईँ पनि एक दिन समाप्त हुने अवस्था इतिहासका कालो दिन नबनाउनुहोस्। म आग्रह गर्न चाहन्छु, तपाईँहरूले विधान तपाईँले सभापति बनाएको होइन भने तपाईँले कसैले चिन्दैन। विधान अनुसार तपाईँ सभापति हो भने विधान अनुसार तपाईँ चल्नुहोस्, होइन भने तपाईँले पनि सभापति मान्ने कोही छैन भन्ने पनि अवस्था नहोस् भन्न चाहन्छु। यहाँबाट तपाईँले आग्रह गर्न चाहन्छु म तपाईँलाई, किनभने तपाईँलाई चिनाउने नेपाली काङ्ग्रेसको विधान हो भने मलाई पनि चिनाउने यो मञ्चमा ल्याउने पनि नेपाली काङ्ग्रेसको विधानले हो। अरविन्द गुप्ताले बोल्ने मात्र होइन, नेपाली काङ्ग्रेसले पाएको अधिकारले मैले यहाँ आएको छु। त्यस कारणले हेक्का होस्, तपाईँको यो अहम, तपाईँको अहिले गुटबन्दीको कारण जुन तपाईँहरूले विधान मान्नु भइरहेको छैन भने आउने दिनमा तपाईँले जय नेपाल टक्राउने पनि नेपाली काङ्ग्रेसको युवा नभेट्ने पनि अवस्था नहोस् भन्ने म भन्न चाहन्छु। त्यस कारणले अहिले पनि सोच्नुहोस्, अहिले पनि नेपाली काङ्ग्रेसभित्र जुन अहिले जोस र जाँगर युवाहरू हुनुहुन्छ उहाँहरूलाई यो अभियान रूपान्तर अभियानका सञ्चालकहरूसँग आग्रह गर्न चाहन्छु, जो डराउँछ, जो पदको लागि जान्छ, जो सत्ताको लागि जान्छ, जाओस्, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी सम्पूर्ण असल नेपाली काङ्ग्रेसका युवा साथीहरू, कार्यकर्ताहरू तपाईँको साथमा छ, काँधमा काँध मिलाएर तपाईँहरूसँग अगाडि बढ्छ। यतिकै भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। अन्तमा मलाई जुन यो मौका जुराइदिनु भयो आयोजक कमिटीलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।